नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज पनि हामी अर्को एउटा छुट्टै विषय लिएर आएको छौँ। आजको विषय चाहिँ यो लकडाउन, यो कोभिडको सन्तास, त्यसपछि उत्पन्न भएको व्यापारीहरूलाई मनोपीडा, विशेषतः व्यापारिक आफ्नो जुन कार्य गरिराख्नु भएको छ, जुन व्यापार गर्दाको सिलसिलामा अझै भन्नुपर्दा मझौला खाले अलि ठुला व्यापारीहरू, मध्यम व्यापारीहरू सबैलाई एकदमै गाह्रो परेको स्थिति छ। कसैलाई आर्थिक कुराले, कसैलाई ऋणको हिसाबले, कसैलाई अब के गर्ने हिसाबले, कसैलाई अब यो सानो व्यापारीहरू त झन् भाडैको तिर्नेको हिसाबले, सबैलाई जुन आर्थिक पक्ष जोडिएका व्यापारहरू जति छन् तिनीहरूलाई चाहिँ एकदमै गाह्रो छ। त्यो गाह्रो त छँदैछ, यो त दुनियाँलाई छ, तर त्यो गाह्रोले चाहिँ फेरि उसको मानसिक पक्षमा नै डिस्टर्ब गरिदिएछ। उसलाई यति डाउन गरिदिएको छ, उसलाई यति आपत पारिदिएको छ, उसलाई यति असहज स्थिति पैदा भएको छ, कतिलाई निन्द्रै नलाग्ने, कतिलाई खुसी हुन नसक्ने, कसैलाई साथीहरूसँग रमाउन नसक्ने, कतिलाई अब स्टाफहरूलाई के गर्ने, अब भोलिका दिनमा कसरी अगाडि बढाउनु, कोभिडको अझै यो कहर अझै सकिने स्थिति छैन जस्तो छाँटकाँट, भ्याक्सिनको कुरा कहाँ हो कहाँ हो, कसैलाई आफूलाई राजनीतिको लफडामै अल्झाउनै फुर्सद छैन, अन्य राजनीतिक कार्यकर्ताहरू यताउता टलमल टलमल स्थिति छ। हामी जति व्यापारमा लागेका छौँ उहाँ हामीहरूलाई त कसले सपोर्ट गर्ला भन्ने पिरले, चिन्ताले, असहजताले ब्याङ्कको लोन, आफन्तको लोन उठ्ने ठाउँ उठेको छैन, तिर्ने ठाउँमा तिर्न सकिएको छैन, व्यापार राम्रोसँग चलेको छैन, चलाउन खोज्यो फेरि अनेक आरोह अवरोह आइदिन्छ। त्यसकारण यो अवस्थामा लिएका तनावहरू, यो अवस्थामा लिएका चिन्ताहरू, यो अवस्थामा लिएका पिरहरू, यो अवस्थामा लिएका अशान्तिहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, सकेसम्म यो म्यानेज गर्न सकेसम्म आफै सकियोस्, सकेन भने पनि मनो विशेषज्ञ अथवा साइकाट्रिस्ट, साइकोलोजिस्टहरूको सपोर्ट कसरी लिने भन्ने विषयमा आजको भिडियो केन्द्रित छ। यही क्रममा केही हाम्रो व्यापारिक साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूसँग अब केही म बहसहरू छेड्छु। यो बहस चाहिँ हाम्रो आधी घन्टाको हुनेछ। यो बहसमा चाहिँ तपाईँहरूले जति हेर्नुभएको छ यो तपाईँहरूले यसमा सहभागी पनि भइदिनुहोस्। यो मैले पोस्ट गरिसकेपछि फेसबुक र युट्युबमा जब पोस्ट गर्छु यसले तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई त सजिलो हुनसक्छ नै, र तपाईँहरू साथी सङ्गी जो साँच्चीकै पीडामा हुनुहुन्छ व्यापारका कारणले, आफ्नो व्यापार नचलाएको कारणले, अब छोडौँ कि नछोडौँको हिसाबले, अथवा श्रीमतीले धैर्य गरौँ भन्छन्, आफूलाई गाह्रो भइरहेको हुन्छ, परिवारले केही छैन मिल्ला भन्ने हुन्छ, आफूलाई एउटा फोन उठाउन नि गाह्रो भइरहेको हुन्छ, फोनै अफ गर्ने स्थिति भइसकेको हुन्छ, केही त्यत्रो जटिल समस्या छैन र पनि त्यो तनाव फेस गर्न नसक्ने, ब्याङ्करहरूले गरेको एक कल उठाउन नसक्ने, त्यसलाई थमथम्याउन नसक्ने, पार्टीबाट पेमेन्ट गर्नुपर्ने ठाउँ छ भने त्यो आएर आज छैन भन्न नसक्ने, छैन भनौँ कसरी भनौँ, फेरि त्यसले प्याच दुईवटा डायलग दिन्छ, त्यो डायलग सहन पनि गाह्रो, पैसा उठाउन जाउँ पैसा उठ्दैन, 2-5 हजार पनि उठ्दैन, उठाउन खोज्यो उल्टो के के न खाइदेला जस्तो, के तिम्रो पैसा खाइन्छ कि जस्तो गरेर पार्टी बिग्रिन्छ, के भन्छ क्लाइन्ट बिग्रेला भन्ने पिर भइसक्यो। यिनै पिर, चिन्ता, तडपाई, बेचैनले गर्दा उसलाई कतिलाई त आत्महत्याको विचार पनि आउँछ, कतिलाई चाहिँ अब भाग्न पर्छ कि क्या हो यो काम छोडेर, कतिलाई त कामै चेन्ज गरौँ कि क्या हो, अब काम त छोडौँ अब के गर्ने, यी यावत विषयवस्तुहरूले पीडा हुन्छ। यही लकडाउनको बिचमा धेरैजना व्यापारीहरू हामीसँग टचमा बस्नुभयो, तडपेर बेचैन भएर कतिलाई त अब म त यो संसारमा मृत्युको विकल्प छैन भन्नुहुन्छ, करोडौँको सम्पत्ति छ हिसाब गर्दाखेरि, तर 2-4 करोडकै तडपाइले ब्याङ्कको लोनले अथवा व्यापारिक लोनहरूले आपत पारिराखेको हुन्छ। यो अवस्थामा चाहिँ के बुझ्नुपर्छ भने यस्तो अवस्थामा कोही कोहीलाई आफ्नो न्युरोकेमिकलले सपोर्ट नगरेकाहरूलाई, भनेको मस्तिष्कमा रहेको सेरोटोनिन लेभलहरूले सपोर्ट नगरेका, त्यहीमाथि कुनै पनि बायोलोजिकल फ्याक्टरहरूले प्रब्लम भएका, अल्कोहलहरू धेरै चलाउने, गाँजाजन्य पदार्थहरू धेरै चलाउने भएको छ भने, अथवा सिचुएसनलाई एक्सेप्ट गर्न सक्ने क्षमता ह्रास भएको छ भने, अथवा अचानक यस्तो ट्रमाहरू आइपर्दा, अचानक यस्तो अभिघातजन्य अवस्थाहरू आइपर्दाखेरि त्यसलाई सहन, म्यानेज गर्न, व्यवस्थित गर्न नसक्ने अवस्था छ भने त्यो अवस्थाकाहरूलाई मानसिक समस्या हुन सक्ने सम्भावना बढी छ। तीमध्ये सबभन्दा बढी चाहिँ depression, anxiety, stress, acute stress क्या तीव्र तनाव खाले स्ट्रेस, केही ट्रमाहरू, केही पिरहरू, केही पर्सनालिटीमा नै असहज हुनसक्छ, कतिलाई एकदमै अनिन्द्राको समस्या भएर निन्द्रा गायब हुन सक्ने सम्भावना हुन्छ, कतिलाई सुसाइडल थटहरू आउन सक्छ, कतिलाई चाहिँ विभिन्न प्रकारका असहजता, विभिन्न प्रकारका वरी हुन्छ, चिन्ता, बेचैन, घबराहट, अनि एकदम डाउन डाउन, केही सोच नआउने, केही सोच्नै सक्ने क्षमताहरू हराएको हुनसक्छ, बुझ्न सक्ने क्षमतै हराएको हुनसक्छ, त्यसलाई रणनीतिमा रूपान्तरण गर्न सक्ने क्षमताहरू हराएको हुन्छ। त्यसलाई स्ट्राटेजी हुन्छ नि, यो गर्छु त्यो गर्छु यो गर्छु यो गर्न पाए हुन्थ्यो, मलाई यसरी सल्टाउँछु यसलाई यसरी बुझाउँछु भन्ने स्ट्राटेजीहरू त्यो पैदा हुन नसकेको हुनसक्छ। त्यसकारण यो विषयमा चाहिँ बहस हुन जरुरी छ। यो विषय मान्छेलाई यो बहसमा नल्याइदिएको कारणले यसमा झन् बढी छलफल नभएको, यस्तो यस्तो विषयहरूमा बहस आइदिएको खण्डमा त हो मलाई यस्तै पिर भइरहेछ अहिले, मलाई यही गाह्रो भइरहेछ, स्टाफलाई स्यालेरी दिन गाह्रो भइरहेको छ, मलाई स्टाफ निकालौँ भने अब त्यसको नि के हालत होला बिचरा, होइन, निकालौँ निकाल्न मन छैन, ननिकालौँ त्यसलाई राख्न मन छैन, त्यो स्थिति छ होइन। एउटाले त मलाई पैसा नै उठाउनु छैन, म तिर्न नि छैन, म भाग्छु भन्दै थियो, मलाई त्यो आउनु नि चाहेन, मलाई यो शान्ति कहाँ गएर एक्लै जोगी भएर भन्नु पाए आनन्द हुन्थ्यो भनेर एकदमै गाह्रो भएर भने, त्यति कमेडी जोक गरेर भनेन उसले, यति सिरियस भएर भन्यो कि म सर त्यो पैसा नै उठाउँदिनँ, म तिर्न नै सक्दिनँ, अब पैसा उठ्दै उठ्दैन कहाँबाट तिर्ने हो र, मैले विकल्प के सोचेँ, म कि मर्नुपर्छ, म सक्दिनँ मर्न, मर्ने पनि होइन, म भाग्छु भनेपछि जब उसलाई काउन्सिलिङ गरियो, बिस्तार औषधिहरू म्यानेज गरियो साइकेट्रिस्ट कहाँ लगेर, अनि बिस्तार उसलाई त्यो पीडा सहन सक्ने क्षमता विकास भयो, त्यो तडपाइलाई चाहिँ अलिकति कम, अलिकति ठिक्क हुन सक्ने क्षमताहरू भन्यो, अनि त्यो उठाउन जान ठाउँमा पनि अलिकति ऊर्जा आयो जस्तो, अलिकति दोहोरो गफ गर्न सके जस्तो होइन, अलिकति मिलाएर फेरि थर्काएर पनि होइन, क्लाइन्टले त थर्काएर त पैसा दिँदैन तपाईँहरूलाई, ल म दिन त दिनँ के गर्छ, के प्रमाण छ भन्नतिर लाग्छ, फेरि मिलाएर बिस्तारै बिस्तारै यो व्यापारलाई नि मलजल गर्दै यस्तो अवस्थामा चाहिँ होइन, यो सिचुएसन आपत परेको सिचुएसन हो, यसलाई स्वीकार्दै ठिक छ म मिलाउँछु अब भन्ने स्थितिहरू आएका छन्। जो कोही है सामान्य के भन्छ यो किराना पसल चलाउनेदेखि होटल व्यवसायहरू, रेस्टुरेन्ट व्यवसायहरू, गार्मेन्टहरू हुनेहरू, ठुला फ्याक्ट्री हुनेहरू, होलसेलरहरू, जो कोहीहरूको स्थिति अहिले तहस नहस छ। यो स्थितिमा आफूले सम्हाल्न सकिएन भने सपोर्ट लिनुपर्छ, सम्हाल्न सकिएन भने सम्हाली भनेर हुँदैन, परिवारले सम्हाली आफै, अब कहाँ यस्तो सोचेर हुन्छ भनेर हुँदैन। उसले चाहेर पनि नसोच्न सक्दैन, उसले चाहेर पनि नतडपिन सक्दैन, उसले चाहेर पनि सजिलो हुन सक्दैन। कति मन छ चिन्ता नगर्न, कति मन छ पिर नगर्न, कति मन छ खुसी हुन, एकदम आनन्दले यो विषय मिलिहाल्छ नि भन्ने एक मनमा आउँछ, तर सधैँ आइदिँदैन, सधैँ म्यानेज हुन सक्दैन, सधैँ शान्ति हुन सक्दैन, सधैँ सजिलो हुन सक्दैन। त्यो ब्याट्री चेन्ज गर्नु न, त्यहाँ छ ब्याट्री, सधैँ रमाइलो हुन सक्दैन, उसले चाहेर नि सक्दैन। भनेपछि के बुझ्ने कि अब मलाई प्रब्लम सुरु भएछ, चाहे मलाई थोरैको आर्थिकको विषय होस्, चाहे धेरै आर्थिकको विषय होस्, चाहे मलाई थोरै लोनको विषय होस्, चाहे धेरै लोनको विषय होस्, चाहे त्यो थिच्नु थिच्नु पहिला थिच्नु, त्यहाँ थिच्ने चिज छ त्यो थिच्नु, चाहे अचम्म र उल्काको विषय होस्, चाहे सानो जे केहीमा चाहिँ हामीले के बुझ्ने, मलाई प्रब्लम भएछ है, मैले समस्या ह्यान्डल गर्न सक्ने क्षमता भएनछ, मलाई सोच मिलाउन सक्ने क्षमता भएनछ, मुड पनि डाउन भएछ, आश पनि हराउन थालेछ, मान्छेदेखि नै झ्याउ लाग्न थालेछ, के आइरह्यो नाटक, फोन नआइदिनु हुन्थ्यो, मान्छे भेट्न नआइदिनु हुन्थ्यो, के आइरह्यो मान्छेलाई बोल्न फुर्सद के अरे मन छैन, किन आइरह्यो होला यो, ल मलाई एकदम जज नगर्ने एकदम नेचुरल पर्सन छ भने आइदियोस्, होइन भने यो ताइ नतिका त्यो लफडाहरू आउनु, त्यो स्थिति आइदिन्छ। केही चिज वस्तुदेखि मजा आउन छोड्छ, एकदम खान मन लाग्दैन कतिलाई त, कति निन्द्रा गायब हुन्छ, यौन क्षमता गायब हुन्छ, कतिको पुरै गायब, काम पनि एकदमै फोर्स गर्नुपर्ने, ठेल्ले कसैले ठेल्देस् जस्तो ठेलेर पनि जान मन नलाग्ने, उठ्न मन लाग्दैन, ए सोचेर मात्रै बेडमा बसौँ कि अथवा चुकुल्लाएर बसौँ, त्यो स्थिति हुन्छ यस्तो अवस्थामा। यो अवस्थामा त उत्साह उमङ्ग जोस जाँगर भन्दिनँ, होपलेस, पुरै होपलेस, हेल्पलेस, कसैले मलाई हेल्प गर्दैन, वर्थलेस, मेरो त कामै छैन, होप पनि हरायो, मेरो काम पनि छैन भनिसक्यो, आश पनि केही पनि छैन, हेर्नु त अनि उसलाई कति गाह्रो हुन्छ। राम्रोसँग मनन गर्न सक्ने क्षमता ह्रास हुन्छ। खुसी भने कुन चराको नाम हो, के हो कहाँ हो, छैन, त्यो खुसी कहाँ गयो। यही लकडाउनको हिसाबमा भन्दैछु मैले, जुन तपाईँहरू फेस गरिराख्नु भएको छ, जुन तपाईँलाई कति पीडा भएको छ, सुनायो हाँस्छन् भने के हावा कुरा गर्छ भन्छन्, आफूलाई यहाँ जलेर भत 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 पोलेर यहाँ आफत पर्छ, उस कहिले रात पर्ला र निदाउला, निदाउनेहरूलाई चाहिँ कहिले रात पर्ला र निदाउनु पाए आनन्द भन्थ्यो। एउटा त यो लकडाउनभरि निदाउने औषधि छैन भन्दै थियो, कहिल्यै उठ्न मन छैन, लकडाउनको जब सकिन्छ तहिले उठाउँला भनेर त्यो पीडाले।
चाहिँ कति गाह्रो भइरहेको छ। यो अवस्थामा व्यापारीहरूलाई, हरेक व्यापारीहरूलाई, हरेक जो कोहीलाई, मजदुरहरूलाई पनि, अरू व्यवसायीहरूलाई, सरकारी जागिर खानेहरू बाहेककालाई, सरकारी जागिर खानेहरूलाई चाहिँ अहिलेसम्म आपत आइपरेको छैन, किनभने स्यालेरी राम्रोसँग आइरहेछ। त्योभन्दा बाहेक जो कोहीलाई प्राइभेट के भन्छ बोर्डिङमा काम गर्नेलाई पनि अनलाइन भनेको छ, तलब पनि जति आएको छ त्यसको 4%को 1% कति आपत पर्छ होला उसलाई। त्यो फेरि एक पैसै उठाउनु पाएन स्कुलले, बोर्डिङ स्कुलले, त्यो उठाएको नि कति तिर्दिनु, फेरि त्यो के भन्छ प्रशासनलाई पनि कति गाह्रो, म्यानेजमेन्टलाई कम गाह्रो छ त स्यालेरी मिलाउन, उठाउन त्यति गाह्रो छ, कोही दिँदैनन्। हेर्नु त रेन्टको त तहस नहस छ उसलाई, कहाँबाट भाडा, त्यो सबै त आफ्नो घर त होइन नि त स्कुलका भाडातिर त्यो उसले भन्छ मलाई ब्याङ्कले छोड्दैन, तपाईँलाई किन छोड्नु भनिदिन्छ उसले। यस्तो अवस्थामा यो सम्बोधन गर्नुपर्ने विषय हो। राष्ट्र ब्याङ्कले त उयो 2% 5% ब्याज मिना भनिदियो, त्यति सक्यो आनन्द, उसले नि गर्न के सक्छ र? यो खोपडीले गर्ने हो, आफ्नो आफ्नो खोपडीले गर्ने, अरू कसैले गर्न सक्दैन। यो पीडा तपाईँलाई परेको छ, तपाईँको खोपडी लगाउने हो, त्यहाँ तपाईँको दिमाग लगाउने हो। यतिखेर के गर्ने? सबभन्दा पहिला त स्वीकार्ने, यस म डुब्दैछु हो। यतिखेर नाफाका हिसाब लाउँछ भने त्यो गलत व्यापारी हो। नाफाको हिसाब, भाडा तिर्न गाह्रो परिरहेछ, आपत परिरहेछ, नाफाको हिसाब, नाफा भएन तडपिन्छ, म टिक्ने हो। यतिखेर म जसरी हुन्छ टिक्छु, ऋणमै म्यानेज गर्दै टिक्छु, ब्याङ्कलाई ब्याज चाहिँ मिलाउँछु, उठ्ने हल्का हल्का मिलाउँछु, उठ्ने ठाउँमा सकेसम्म मिलाउँछु। म यतिसम्म घाटाको एनालाइसिस गर्नु न, म यतिसम्म घाटा जान सक्छु, म यतिसम्म घाटा जान सक्छु, म के गरौँ, म 50 लाख मात्रै घाटा जाउँ र ओके ठिक छ कि होइन, म अझै घाटा पनि बढाउन सक्छु। घाटा बढाउन सक्ने स्थिति छ यतिखेर नि त, कति अचम्म। म यतिखेर अब अलिक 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 कम घाटामा जान पाए हुन्थ्यो, पो लाउने त, म नाफा निकाल्छु, म त उमै केही गर्छु, त्यो कल्पनै नगर्नु। के हुन्छ त्यति बेला? अनि आनन्द आउँछ, अलिक सजिलो, हो ठिकै हो त, अहिले घाटा छ त म किन नाफाको हिसाब गर्छु, अहिले किन टिक्ने र नटिक्ने हिसाब गर्छु, अहिले किन म भविष्यको 4 वर्षपछिको हिसाब लाउँछु। यतिखेर त सम्भावनै छैन। यतिखेर त व्यापारीको जिन्दगीमा असल इक्जाम, सही इक्जाम हो यो इक्जाम हो व्यापारी को व्यापारी चाहिँ साँच्चीकै मिलाउन सक्ने रहेछ धीरुभाइ अम्बानी जस्तो सडकमा आएर पनि हेर्नु त अहिले उसको छोरा, ल उसैको दुईवटा छोराको हिसाब हो नि, एउटा छोरो सडकमा आइसक्यो, अर्को छोरो हेर्नु त इन्डियाको टप छ, हेर्नु त ल स्ट्राटेजी के हो, रणनीति के हो। मुकेश अम्बानी र अनिल अम्बानीको हिसाब हो नि, एउटा सडकमा आएर दाजुले तिर्दिनु परेको छ ऋण, अर्को पुरै अब उसको त के कुरा गर्नु, इन्डिया सरकार चलाइन्छन्। सबै यसको खेल छ, बुझाइको, सोचको, व्यापार बुझाइको। यतिखेर त म सक्दिनँ भने छोडिदिने, म यो सटर चलाउन सक्दिनँ भने कति घाटा लाग्यो मलाई, लगभग लगभग 50,000 घाटा लाग्यो, छोडिदे, 50,000 केही होइन, यो सब थोक हो, यो सब थोक 50,000 केही होइन, लाख केही होइन, 2 लाख 5 लाख केही पनि होइन। सबभन्दा ठुलो कुरो मनको पीडा हो। मनोपीडा चाहिँ हुने कि नहुने मुख्य भएछ भने पनि सहन सक्छ भने ठिक छ, मनमा पीडा छ सहन सक्छ भने ठिक छ, सहन सक्दैन भने छिटोभन्दा छिटो रणनीति लगाइहाल्ने, रणनीति लगाइहाल्ने। रणनीति के त त्यो के छ त्यो अनुसार रणनीति। फेरि छोड्ने हो कि धैर्य गर्ने हो कि होइन, सिफ्ट गर्ने हो कि व्यापारै सिफ्ट गर्ने हो कि लोकेसन सिफ्ट गर्ने हो कि केही सिफ्ट लाएन छोड्दे गाउँ जाने हो कि गाउँ जान्छ ल जे पर्ला देखा जाए। बेजेतको टाउको दुखाउने होइन यतिखेर। यतिखेर बेजेत, रेपुटेसन, मेरो करियर, मेरो साथीले के भन्ला, त्यसले के, होइन, जे गर्यो सही गर्यो भन्छ उनीहरूले। त्यो किन तपाईँले सही निर्णय गरे हुन्छ, यो दिमाग दुखाउने बाहेक अरू सब सही गर्यो है, यसले सही गर्यो। ती साथी त भोलि नहुन सक्छन्, तपाईँको लागि त तपाईँ जिन्दगीभर हुनुहुन्छ नि त। फेरि साथी त कहाँ कहाँ भइहाल्छ नि, त्यो छ त 12 कक्षा पढ्दाको साथी कहाँ को छ, कमै छन्, कोही हुँदैनन्। त्यो बेला अरू नै साथी बन्छन्, 5 वर्षपछि तपाईँको साथी नै अरू हुन्छन्, 10 वर्षपछि अरू हुन्छन्, त्यसको टाउको दुखाएर बस्ने होइन। के सोच्लान् दाइ भाइ आमा, लकडाउन छ, कोभिड छ, व्यापार छैन, के सोच्छन्? राम्रो सोच्ने त राइट सही गर्यो भन्छन्, यसले गर्नुपर्ने भन्छन्। नराम्रो सोच्ने त तपाईँ अथाह सम्पत्तिमान भयो भने तपाईँलाई नराम्रो सोचिरहेछन् नि। तपाईँ जति प्रगति गर्ने नि तपाईँलाई खुट्टा तान्न कहाँ छोड्छन् त तपाईँको दुश्मनहरूले, तपाईँलाई माया नगर्नेहरूले।
त्यसकारण कसले के सोध्छन् होइन, यतिखेर के गर्ने चाहिँ आँखा चिम्लिने, एउटा योजना बनाउने, परिवारलाई सेयर गर्ने, ल यो गर्न खोज्दैछु मैले। त्यसपछि उस्तै पऱ्यो भने एक्सपर्टलाई नै सपोर्ट लिने, जुन व्यवसायीहरू साथीहरू छन् भने अथवा काउन्सिलरहरू छन् भने, एमबिए पढेका केटाहरू छन्, सेयर गर्दा हुन्छ, साथीहरू छन् भने अनुभवीहरूलाई ब्याङ्करसँग सल्लाह गर्न खोज्दा जसरी हुन्छ यो दिमाग नदुखाउने, पीडा नहुने, रुन मन, कस्तो रुन मन लाग्छ ब्रदर, रुन मन गुवा गुवा आएर कति रुन्छन् साथीहरू, रोएर एकछिन त हल्का बन्यो, अनि फेरि गुवा गएपछि त्यही व्यवहार त त्यही बाटो छ नि त। अब यहाँबाट यहाँ पो एकछिन आएछ हल्का भयो, अनि बाटो गएपछि त्यही व्यवहार, त्यही भविष्य, ए भगवान्, त्यही त्यहीँ त्यहाँ आर्थिक लोन भोलिको त्यो देखिरहेको हुन्छ घाटा, मेरो आँखा अगाडि मै घाटा, म कसरी सहनु, झलझली गयो किच्च पऱ्यो, पैसा दिँदैन कसैले, हुँदा हुँदा ब्याज बढ्दा बढ्दै हुन्छ, आफ्नो साउको त ब्याज आउँदैन, आफ्नो कहीँ लगानी गरेको ठाउँको ब्याज आउँछ त कसैले दिन्छ त तपाईँलाई, तपाईँको पार्टीले तपाईँलाई दिन्छ ब्याज, तपाईँको जहाँ क्लाइन्टहरूसँग माल पठाउनु भएको छ कसैले ब्याज दिन्छ त? साउ त कहाँ हो कहाँ हो ब्याज होइन त, अनि ब्याङ्कमा ब्याज बढाइ बढाइ छ। सबभन्दा महत्त्वपूर्ण कुरा हो भने रणनीति लाउनु, के धितो राखेर के भन्छ मैले ब्याङ्कबाट लोन लिन्छु, बरु त्यो जाओस्, प्रपर्टी जरुरी छैन केही बालै मतलब त्यो, यो सबभन्दा ठुलो प्रपर्टी यो हो, यो शरीर हो, यो खोपडी, यो दुईवटा प्रपर्टी हो हाम्रो संसारको सबभन्दा महत्त्वपूर्ण प्रपर्टी। अनि मेरो परिवार, परिवारले पनि साथ दिएन भने भाडमा जाए न, त्यो मै हो सब थोक, आपत परेको बेलामा साथ नदिने परिवार के परिवार, आफ्नो छोराछोरी हुर्काउने, श्रीमतीले साथ दिने, श्रीमती पनि ठ्याट्याङ गरिदिनु भने ए ल ठिक छ, सिचुएसनमा तिमीले पनि त मलाई ल्याङ ल्याङ गऱ्यौ, ल ठिकै छ, हेरौँला। आफ्नो जिम्मेवार नछोड्ने, मुख्य जिम्मेवार, मुख्य सहायक र अन्य भन्ने हुन्छ यतिखेर। मैले बारम्बार यो भिडियोमा बनाएको हुन्छु, मुख्य सहायक अन्य, जहिले मुख्य इम्पोर्टेन्ट प्लस अर्जेन्ट, सहायक इम्पोर्टेन्ट प्लस not urgent, अथवा इम्पोर्टेन्ट not important urgent. कुनै पनि चिज इम्पोर्टेन्ट र अर्जेन्ट छ भने मुख्यमा राख्ने। यतिखेर इम्पोर्टेन्ट र अर्जेन्ट के छ? ब्याज तिर्ने ब्याङ्कको त्यति हो अहिले इम्पोर्टेन्ट र अर्जेन्ट। अनि पैसा उठाउने, अरू त्यो यता त्यो भोलि सोली के कसो तिर्नुपर्ने ठाउँ क्लाइन्ट सकेसम्म क्लाइन्टबाट पैसा उठाउने, कामदारहरू सकेसम्म निकाल्ने, एकदमै जरुरी भएका मात्रै राखिदिने। अहिले सकिनँ सरी, चौधरी ग्रुपले निकाल्नुहुन्छ नि, हामीले निकाल्नुहुन्छ, के हो चाहिँदैन। अनि अन्य छ not important not urgent. यो भिडियो अन्त छ, अन्त हेर्नु। कुनै पनि कुरा इम्पोर्टेन्ट पनि छैन, अर्जेन्ट छैन, त्यसलाई किन टाउको दुखाएर बसिरह त? यतिखेर मेरो नाफा मेरो इम्पोर्टेन्ट र अर्जेन्टको विषय नै होइन। यतिखेर नाफा सम्भवै छैन त कसरी इम्पोर्टेन्ट र अर्जेन्ट राख्ने हो र भन्छ। अँ ठिक छ, अहिले नाफा चाहिएन, स्थिरता पनि चाहिएन, अहिले चलिरहेको अहिले घाटा म्यानेजमेन्ट हेर्नु त, दुनियाँमा कस्ता दिन आए, घाटा पनि म्यानेज गर्नुपर्ने भयो। यो रणनीति लाउनुपर्छ सकेसम्म। यतिखेर त अनेक गरेर पैसा उठाउनुतिर लाग्नुपर्छ होइन। अब त्यो कुन कसको केस है फेरि, अब त्यो पैसा उठ्ने केस हुनेको त केस, अनि यहाँ दैनिकी व्यापार गरेर पैसा उठाउनेहरू केसमा कति प्रभाव छ, त्यो रेस्टुरेन्ट, त्यो के भन्छ त्यो पार्टी प्यालेसहरूको, स्कुलहरूको। यतिखेर के बुझ्ने, म मेरो इज्जत र बेइज्जतको हिसाब लाने होइन। यतिखेर कसैले इज्जत र बेइज्जतको हिसाब गर्दैन, यो कारणले मैले नसक्या हो। त्यसकारण बुझ्नेले मलाई इज्जत र बेइज्जत लाउँदैन। यो टिक्यो है यो मान्छे, यो ठिक छ है, टिक्यो भन्छन्, यसको इज्जत रहेर बेइज्जत भयो भन्ने हुँदैन। त्यो के मन छ, टिक्न मन छ कि फेरि यसलाई सल्टाउन मन छ? फेरि सल्टाउन मन छ भने ल सकिनँ हजुर, अब लिलामीतिर लाग्नु पऱ्यो हजुर, ब्याङ्क हजुर, हजुर नै यो सब त पछि समयले साथ दिएछ भने अरू अर्को व्यवसाय ल्याउँला, अहिले लिलामीतिर लाग्नु पऱ्यो, अब म यति गरौँ, नामसाम निकालौँ, के गर्ने गरे हुन्छ, के गर्नु त मेरो तोम शरण। अनि कसैलाई अँ म व्यापारी हो नि भाइ, घाटा त भइहाल्छ नि भन्दै हो। अनि आनन्दले निदाउने, 3 महिना 4 महिना 5 महिनापछि अनि के दिमागमा आउँछ अनि सुरु गर्ने। सकिँदैन भने फेरि सकिन्छ भने त त्यसलाई म्यानेज गर्नुतिर लाग्यो।
घाँटी त काट्दैन नि ब्याङ्कले आएर। सेफ्टी र सेक्युरिटीको हिसाब बाहेक सबै स्वीकार्ने तपाईँ, मार्दैन काट्दैन, जेल जाइँदैन क्यार, केही हुँदैन। मात्र के हुन्छ, मैले सोचे जस्तो हुँदैन, मैले सोचे जस्तो हुँदैन भने जे हुँदैन त्यसलाई स्वीकार्ने। हुँदैन, मैले सोचे जस्तो हुँदैन, मलाई स्वीकार्य छ यो कुरा। मैले सोचे जस्तो हुँदैन, हुनुपर्छ होइन, हुनुपर्छ भन्दा त रुवावासी भइरहेछ, डुबिरहेछ, हुनुपर्छ सम्भवै छैन नि त्यो। मैले सोचे जस्तो हुँदैन यतिखेर। समय मिल्यो, समय सच्चा व्यापारी कतिखेर हो, समयलाई नै आकलन गरेछ, घाटालाई नै म्यानेज गर्न खोज्दैछ, धैर्यता नि छ, चैनको निन्द्रा नि छ, फेरि आनन्दको पिर चिन्ता नि कम छ। उसले अन्तिम तहस नहसको स्थिति नि देखाएको छ, हदै भए के होला पनि देखाएको छ उसले। भने ठिक छ त, मलाई हरेक कुरा स्वीकार्य छ त, हदै भए के होला मलाई त्यो पनि स्वीकार्य छ, अनि सकिएको त नि टेन्सन खराब के कहाँ छ र। त्यसकारण जुनसुकै केस छ, चाहे सामान्य, मझौला, ठुला व्यापारी जो जो हुनुहुन्छ, तपाईँहरूको व्यापारका कारण, आर्थिक लेन र देनका कारण तपाईँको मस्तिष्कमा उत्पन्न भएका पीडा कतिसम्म सम्हाल्न सक्नुहुन्छ? सम्हाल्न सक्नुहुन्छ भने ठिक छ, त्यो मिलाउँला। तर सम्हाल्न सक्नुहुन्छ भने फेरि लोनै बढाएर पनि बसेर हुँदैन नि। फेरि भोलि कुन दिन फेरि नसम्हाल्ने लोन आइसक्छ तपाईँको थाप्लामा, त्यो ब्याजलाई ल्याएर साउमा गाभिदियो भने के हालत हुन्छ उसको। फेरि सम्हाल्न कति सक्नुहुन्छ? सिचुएसनल भनेको यथार्थपरक हुँदै तपाईँले आफूलाई व्यवस्थित गर्नको लागि रणनीति तयार गर्नुहोस्। सिद्धो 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 मात्रै होइन, सिद्धो अनि के गर्ने पनि चाहियो। सिद्धो अनि के गर्ने थप्नु परेन। सिद्धो सिद्धो भन्यो खालि ला सिद्धो सिद्धो ला हेर्दा हेर्दै सिद्धो भनेर बस्ने होइन कहिले। सिद्धो त सिद्धो, अब के गर्ने, सिद्धो अब के गर्ने जहिले याद गर्नु। के गर्न आएन भने एक्सपर्टको सपोर्ट लिइहाल्नु। मानसिक रूपमा असहज छ भने त्यो पनि एक्सपर्ट लिने, आर्थिक म्यानेजमेन्टको छ भने त्यो पनि एक्सपर्टको सपोर्ट लिने, होइन? क्लाइन्टहरूसँग, जुन अब तपाईँको माथिल्लो पार्टीहरूसँग जो कोही के के छ, जुन कुरा जे सम्भव छैन त्यो पो रणनीति लाउने सही व्यापारी त। सजिलो लेना देना त फुच्चेले हाम्रो, मैले होइन अघि भने त मेरो छोरोले नि घर लाने, 8 वर्षको छोरोले लेना देना त्यो त सजिलो छ नि, केही गर्नै पर्दैन, चुप लाएर हेरेर कामदारले मिलाइदिइहाल्छन्। त्यस्तो अवस्था। सही अवस्था भनेको आपतमा पर्दा सही रणनीति लाउन सक्ने व्यापारी चाहिँ सही व्यापारी हो भन्दै आजको छलफलले तपाईँलाई कतिको सपोर्ट भएको छ भने बहस चलाउनु, तर तपाईँ आफू तडपेर म त मलाई यति घाट लाग्छ कसले देला भनेर होइन, रुवाबासी गरेर नि होइन, मर्न पाए आनन्द हुन्थ्यो भनेर नि होइन, जे पर्ला त्यो पर्ला भनेर नि होइन, सिचुएसनल एकदमै रणनीतिपूर्वक, एकदमै पारिवारिक रूपमा साथीसँगीका आफन्तका सबैको कुरा सुन्दै बुझ्दै, जो तपाईँलाई जज नगरिकन सुनाउनेहरू, जो तपाईँलाई साँच्चीकै सही निर्णय दिनेहरू, जो साँच्चीकै ट्यालेन्टहरू, फेरि जो पाए त्यही त नसोच्न भइहाल्छ नि मिल्ला भनेर होइन, जो साँच्चीकै असल छन् तिनीहरूको सपोर्ट लिँदै अनि निर्णय गर्दाखेरि केही दुई तिनजनाको बसेर निर्णय गर्ने। फेरि त्यो सबैसँग सबै कुरा नि मान्नु पर्दैन, दुई तिनजना एक्लै होइन, एक्लै निर्णय होइन, फेरि एक्लै निर्णय यतिखेर घात हुन्छ, ए तडपाइ छ, एक्लै निर्णय सिद्दैन हो। यो गर्दै केही सपोर्ट चाहियो भने हामीले मानसिक रूपमा सपोर्ट गर्ने, तपाईँहरूको व्यवहारिक सपोर्टहरू, केही हिम्मत साहस जोस जाँगरहरू तपाईँलाई एनालाइसिस गर्दै जरुरी छ भने 9851177320 मा फोन गर्नुहोस् अथवा क्लिनिक 014111877 मा फोन गर्न सक्नुहुन्छ। तपाईँहरू लकडाउनको कारणले संसारका सबै व्यापारीहरूलाई एकदमै गाह्रो छ, तपाईँलाई मात्रै होइन, त्यो स्वीकार्नु। दोस्रो कुरा, जसलाई गाह्रो भयो भने पीडा चाहिँ तपाईँलाई छ, फेरि तपाईँलाई व्यक्तिगत पीडा छ, तपाईँलाई पारिवारिक पीडा छ, तपाईँलाई आर्थिक पीडा छ, तपाईँलाई सामाजिक पीडा छ, तपाईँलाई भविष्यको, तपाईँलाई फ्युचरमा हुन सक्ने दुर्घटनाका घटना परिघटनाका पीडा छ। यो पीडा व्यवस्थित नभएसम्म तपाईँलाई शान्ति चाहिँ हुँदैन। यो व्यवस्थित गर्नको लागि सपोर्ट लिनुहोस्। सूत्र खोइ सूत्र खोइ होइन नि, फेरि त्यो सूत्र क्रिएट गर्नुहोस् आफैले। भएन भने नजिकको मानसिक स्वास्थ्य क्लिनिकमा जानुहोस् अथवा तपाईँलाई कहाँ जाँदा सजिलो हुन्छ कि मलाई केही हेल्प हुन्छ कि जस्तो लाग्छ त्यहाँ जानुहोस् भन्दै म बासु आचार्य यो अहिलेको भिडियोबाट बिदा माग्छु। नमस्कार।